बुवाले चाहिँ जाल ठ्याक्कै ठोकिसक्यो। पऱ्यो माछा परिसक्यो होइन र? पऱ्यो ह्या। ऊ यहाँ हेर्नु त, यहाँ छ क्या माछा आयो, माछा माछा। ऊ ऊ ऊ ऊ ऊ हो, यसरी हो नि त सामान माछा। ए ल है, अब म दिनका दिन लाख 2 ग्राम कति ग्राम छ होइन? हेर्नु त मोबाइल। हेलो, तपाईँको मोबाइल हो बिग्रियो? सो हेलो गाइज, दर्शक नमस्ते, welcome to back my YouTube channel. अनि आयो पज पनि सबै सन्चै होला है। म चाहिँ एउटा न्यू भ्लगमा होइन उपस्थित। म चाहिँ आज ट्याक्क होइन आज खोलातिर फिस हन्टिङ गर्नको लागि जाँदैछौँ होइन। ट्याक्क बाटो देख्न सक्नुहुन्छ, हिजो रातिदेखि पानी बब्बाल आइराखेको थियो। अनि टक्क म यहाँ बाबा पनि एउटा जाल खेल्दै हुनुहुन्छ क्या होइन। अनि ट्याक्क म पनि यसो यो खोलातिर होइन आउँदैछौँ। अनि यसो होइन के कस्तो हुन्छ आज होइन, हामी होइन बवालै हुन्छ कि बवालै। अनि ट्याक्क है खोला चाहिँ हेर्नु न यस्तो ठुलो छ कि यस्तो ठुलो छ होइन। म चाहिँ बिहानै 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 होइन बाढी आएर भनेर ट्याक्क फिस मार्ने ठाउँतिर आएको क्या होइन। ट्याक्क लाएर अहिले त खोलो त यस्तो छ क्या हेर्नु न। आमामामामा है, माछा त बवाल हो क्या बवाल। यसमा होइन नपर्नु परेपछि होइन आँखै नभएको माछा त डेन्जर पर्छ अरे क्या। ट्याक्क लाएर है तपाईँहरू देख्न सक्नुहुन्छ है। ट्याक्क हामी त माछाको लागि त यस्तरी ट्याक्क है हिँड्दैछौँ हिँड्दैछौँ होइन। अब माछा बाबा बुवा कति माछा मार्नु भएको टन्नै हो। म यसो तपाईँले खेला देखेर यसो आएको क्या, म उता बाइक रोकेर होइन हेर्न आएको क्या। कस्तो माछा पर्छ बुवा यहाँ?
माथि मसिनो मसिनो पनि
ए हाम्रोतिर जस्तो त्यो के अरे चिप्ले सिप्लेहरू पर्दैन?
चिप्ले
अँ त्यो बाघीहरू के के हो के
खै त्यो त के थाहा, असला कत्ले तरङ्ग गडेला खटेरा त्यस्तै हो।
हो? अँ जस कहाँ ऊ त तलतिरबाट आउनु भएको के हो?
होइन, मेरो घर यहीँ हो।
ए
यहीँबाट यसो झोलमा अलिअलि आउँथ्यो, रातभरि
यो माछा तल तलबाट माथितिर आउँछ होला है बुवा?
आउँथ्यो। यसपालि पानी ठुलो भल्काएको छैन, त्यही भएर
अँ ठुलो भलमा त बब्बाल आउँछ माछा।
नत्र त पर्छ यहीतिर मसिनो मसिनो, ठुलो त होइन।
हजुर
यहाँ अब ठाउँ ठाउँमै पऱ्यो छ दुई ठाउँमा, त्यही भएर नि माछा आउनु पाउँदैन कि।
हजुर। त्यो तल ऊ ड्याम बनाएको पहिला पहिला आउँथ्यो यता माछा
नत्र त यस्तो यस्तोहरू त जाल कुदाउनु
त। ठुलो ठुलो माछा त हान्छ र नि त बुवा, यस्तो यस्तो अग्लो ठाउँ पनि के जस्तो उकालोमा पनि चढ्छ अरे नि ठुलो माछाहरू, बामहरू।
चढ्छ चढ्छ होइन। पहिले पहिले
हजुर।
यहीँ पनि यही खोलामा छ सात हालीको माछा यही रमा खेरेदेखि हाल्नु
ए
हिउँदो महिनामा।
हजुर। ल हान्नु नि त हान्नु, म नि यसो हेर्नु पऱ्यो बुवाले माछा मारेको। म त यहाँ ट्याक्क होइन लाग्यो नलाग्यो रमाइलो हो कि। सो गाइस अहिले त म होइन फाइनली बुवा र मैले चाहिँ होइन आधा किलो माछा चाहिँ होइन प्ल्याट्टै पारेर हन्टिङ हानिसकेको छ है। अब हामी माछा मारेर ट्याक्क है आज यस्तो भुटुवा हान्नेवालामा छौँ कि होइन। आज चाहिँ जति मार्छ त्यति ढुङ्गामा सुकाएर हामी खानेवालामा छौँ बुवा र म। हामीले लगभग आधा किलो माछा होइन मारिसकेको छ। अब हेर्दै गर्नु है तपाईँहरू कसरी माछा मार्छ हाम्रो होइन। ट्याक्क अर्ग्यानिक लोकल आफूले मारेको भनेको मारेको हुन्छ। यो करेन्ट भन्दा होइन, करेन्ट लाएर मारेको भन्दा जालमा पारेको एकदम बवाल बेस्ट हुन्छ है माछाहरू। देख्न सक्नुहुन्छ तपाईँहरू पनि। ल हेर्नु न आज रातभरिको होइन पानीले आज भेलहरू यस्तो आइरहेछ कि बुवा कता खेल्ने अब जाल?
हान्ने हान्ने ए पर्छ होला कि यस्तो यस्तो झन्
मसिनो गडेर आउँछ एक दुईवटा, पर्नै पर्ने माछै छैन कि
हो। ल बुवाले चाहिँ जाल ठ्याक्कै ठोकिसकेको अवस्था है त। ल माछा आयो कि आएन कि हेर्न सक्नुहुन्छ। आजको खोलाले यस्तो बवाल
माछै लाग्दैन। गडेला एक दुईवटा लाग्यो लाग्यो नि, पर्नै पर्ने।
दा झुकेर पर्ने हो माछा भन्ने चिज होइन बुवा, देखिदेखि घप्पा हान्ने होइन, छोप्ने चिज र है होइन र।
ठुल्ठुलो खोलामा भए पो झुकेर नि पर्छ,
अँ त्यो कर्णालीतिर त बब्बाल पर्ने रहेछ बुवा।
पर्ने पर्छ माछा।
ए तपाईँ छाक पुऱ्याइसकेको रहेछ त। ल माछा देख्न सक्नुहुन्छ फुर्लुङ, त्यो फुर्लुङ होइन त बुवा है, यस्तोलाई चाहिँ फुर्लुङ भन्छ।
होइन अलिअलि। हजुर
एकजनाले ट्याक्क बसेर क्या यसरी बुवाले झ्यामै मारिसकेको छ माछा त। ल आमामामा होइन म ठिकसँग देखिएँ।
होइन, यो गडेला मात्रै काप्रा र गडेला।
यस्तो यस्तोमा पो पर्छ त बुवा जाल त, जाल खेल्दा त जालहरू त यस्तोमा भन्दा यस्तो यस्तो हामीले चाहिँ त्यस्तोमा हान्थ्यो कि पहिला है। ल हामी आज माछा मार्दैछौँ, तर पनि मैले धेरै चिज मालहरू होइन अवलोकन पनि गर्दैछ क्या होइन। यो बगारमा भनेको होइन हरेक चिजहरू पाइन्छ क्या होइन, त्यो माछा खेल्नलाई मात्रै होइन।
तपाईँ कहाँबाट आउनुभयो?
हजुर म यही उतैबाट हो, म त यता घुमिहिँड्या हो, अनि यसो छ्यास्स तपाईँले देखेर ट्याक्क यसो आएको कि यसो। अनि ढुङ्गाहरू हेर्नु न, यस्तो यस्तो ढुङ्गामा अनि बच्चाहरू खोलामा आयो भने अनि बगाउँदैन त यस्तो पानीले। अनि
अहिले धेरै जस्तो मधेसी आउनुभयो कि
ए मधेसी आयो भने यता माछ बनाउँछ
दिउँसो यहाँ बस्ने, राति आउँछ यिनीहरू। त्यो मणिपुरको पार्टी चाहिँ
के करेन्ट लाउने तिनीहरूले?
होइन, जालै खेल्ने यिनीहरू। बेलुकाखेरि अब 5 बजेतिर भात खाएर आउँछ, साथी रदेखि खेल्दै खेल्दै आउँछ, अनि तिनीहरू फर्केर जान्छ।
हजुर
फेरि अर्को पार्टी 6 बजेतिर जान्छ। बिहान त जरम भरिभरि ल्याउँछ मसी माछा।
खोलामा त्यस्तो मर्छ है।
पहिले पहिले त तपाईँको यस्तो यस्तो मात्रै पाउँथ्यो, मै आइकन
ए तपाईँको पहिलो घर त कहाँ?
मेरो माथि कट्नु।
कटुन्जे? ए कटुन्जेबाट आउनु भएको।
हजुर, यही माथि दोकान
तपाईँ त्यो कटुन्जे हुने बेला त आँखुमा जान्थ्यो कि बुढी गर्ने कि
आँखु पनि जान्छ, लबङ खोला पनि जान्छ, यही खोला पनि जान्छ।
हो?
यो म त पहिले हिउँदोमा चाहिँ गाउँको मान्छेहरूसँग त्यो बुवाले सुनि भन्छ नि, त्यो सुनेर यति यति भातमा पसेँ, दिनभरि ढुङ्गा माटो बोक्ने यी सार्ने गरेर
हजुर हजुर हजुर
पछि पछि यस्तो जाँडो झोक्रो लागेर गऱ्यो भने मान्छे मात्रै बिग्रिने भनेर मैले च्याप्पै छोडेर यसो चिनिया मान्छेहरू ठेकदारहरू आफ्नो मान्छेलाई
हजुर।
यसो फोन गऱ्यो भने होइन दुई चारवटा गाउँमा पनि लैजाने। म त्यसमा पक्यो माछा पर्ने भयो है।
ए भर्खर भर्खर यता झरेपछि खेल्न थाल्यो अहिले।
म यहाँ आएपछि खेल्न थालेँ,
हजुर ए
नत्र पहिले मैले जाल पनि खेल्नु जाने पनि थिएँ। जाल खेल्ने, तिहारी थाप्ने, 2 किलो 3 किलो त्यति त भइरहन्थ्यो।
हजुर।
अहिले त
तर नि कन्टिन्यू यहाँ पनि यत्रो पानी भइरह्यो भए चाहिँ बुवा तिहारी थाप्दा पनि होइन, यस्तो पानीमा त हुँदैन तिहारी थाप्न, सङ्लो पानी चाहिन्छ होइन, छोडेर आएको नि बब्बाल हुन्थ्यो
यहाँनिर रातभरि हिँड्नुपर्छ। यो माथितिर चाहिँ अहिले
त्यो ड्यामतिर नि। ए
त्यसो गर्दा नि मधेसी राति राति जाने निकाल्दा गोही माछा जस्तो भयो माछा। धेरै मार्नेले आधा किलोसम्म मार्छ। बरु अलिअलि मऱ्यो भने घुरा भए नि
हजुर।
1 किलो 2 किलोसम्म भाँडा थापेर नि मार्छ।
धेरै माछा मरेर पनि मिठो हुँदैन रहेछ। ए हामीले करेन्ट हान्दाखेरि एक एक धोक्रो माछा मारेको मिठो नहुने धेरै माछा।
त्यो धेरै मारेर कर्कलै जस्तो
हो कि काम रहन्छ।
त्यो त सुकाएर
बरु थोरै होइन च्याट्ट हुने कि होइन, हजुर।
सुकाउनु पर्छ। माछालाई राम्ररी सुकाएर मजाले।
हजुर।
अथवा कुनै माछा पनि सुकाएपछि एकदम राम्रो।
हजुर।
कोही मान्छेले त यस्तो अलिअलि सुकायो तग्रक्क बनाएपछि बिक्री गरिहाल्छ।
माछा।
त्यस्तो माछा राख्नु मिल्दैन।
हजुर।
त्यो खाइहाल्ने मात्रै हो। माछा त एक दिन रातभरि दिनभरि सुकायो भने त्यो माछा चाहिँ एक हप्ता राखे पनि केही पनि हुँदैन।
हजुर।
कोही मान्छेले त्यो बिक्री गरिदिँदा
हजुर।
पहिले जोख्ने त्यस्तो फाइदा पनि निकालेर फेरि बनाएर बेचिदिने।
ओ सो गाइस हामी खोला। हजुर। अब जाल नहानी बुवा आज
अब घरतिर जान्छु अब।
भएको। ए ल। सो गाइज हामी चाहिँ होइन अब लगभग फाइनली भइसकेको अवस्था। अनि ट्याक्क म चाहिँ यस्तो बवाल तालले आएको थियो कि होइन आज फिस हन्टिङको लागि होइन। ट्याक्क म यस्तो बगारमा छु कि होइन, तर के गर्नु आमामा है। अनि यस्तो भलमा चाहिँ ठुलो ठुलो त होइन यत्रो, हजुर सानो सानो पर्ने रहेछ, तर पनि यस्तोमा हान्नुपर्छ कि बुवा, यता हान्नु त माछा समाउँछ तपाईँले हो टक्क होइन। बुवाले त होइन पुग्ने माछा समाइसक्नु भएको रहेछ होइन। टक्क म चाहिँ आएर यसो त्यत्तिकै होइन आइडिया मात्रै हो होइन, त्यस्तो नेभर के। अनि हेर्नु न खोलामा त के के भेट्छ भेट्छ है। मोबाइल भेट्यो नि त आमामामामा, हेर्नु त मोबाइल। आहा ल टेन्सन। हेलो, ए तपाईँको मोबाइल हो बिग्रियो? ए ल ल ल। हेर्नुहोस् त्यस्तो कन्टेन्ट हुन्छ कि होइन हाम्रो लागि। ल बुवाले चाहिँ पच्कायो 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 माछा। ल ल ल माछा तै माछा कता अलग गरे कि बुवा? ऊ पऱ्यो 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 माछा परिसक्यो होइन र, पऱ्यो ह्या। ऊ यहाँ हेर्नु त यहाँ छ क्या माछा आयो, माछा माछा। ऊ ऊ ऊ ऊ ऊ हो यसरी हो नि त सामान माछा। ए ल माछा पऱ्यो। ल अनि माथि डोकोहरू हेर्नुहोस् त, ड्याङ ड्याङ डोको बोकेर हिँडेको, कस्तो तालले डोको बोकेर हिँडेको छ क्या मान्छेहरू है। आमामा हो लाइफ भनेको त्यो हो कि। अनि म त यस्तो है यस्तो भिजिट गरेर हिँड्दैछु कि होइन, त सो तैर पनि होइन। आमा यति रमाइलो छ, यति मजा छ कि होइन यो ठाउँमा होइन। हे तरिका हे मायाले बोलेको, मायाले बोलेको। गाईलाई चराउँदै। सो गाइस है फाइनली मैले चाहिँ रुबी भेटेको छु खोलामा होइन। त्यहाँको रुबी के हो के व्हाइट स्टोन हेर्नु न आमामा है। अब म दिनका दिन लाखपति करोडपति बन्ने भयो क्या। अब तपाईँ देख्न सक्नुहुन्छ आज मैले त्यो व्हाइट स्टोन देख्न सक्नुहुन्छ है। 1-2 ग्राम कति ग्राम छ होइन, यो चाहिँ नापो हान्नुपर्छ है। व्हाइट स्टोन भेटेको छ मैले खोलामा टक्क। आज म होइन बाबाले ह्याप्पी क्या आमा होइन। साह्रो धेरै खुसी छ म होइन। आज मैले धेरै माछा मारेको छ। माछा मार्न आएको बेलामा धेरै चिजहरू पनि पाएको छ क्या। सो त्यही भएर है अब चाहिँ ट्याक्क यो बजारमा के गर्ने हो, पुलिसले समाउँदैन तर पनि होइन। हामी रुबी फाइनली होइन व्हाइट स्टोन भेटिसकेको छ। अब ट्याक्कै हो देखाउनेवालामा छु। माछा मार्न आउँदाखेरि मैले आज व्हाइट स्टोन भेटेकोले म आज एकदम धेरै खुसी छ, ह्याप्पी एकदम। हो माया तिमीले सम्झियो त्यसरी, तिम्रो माया आउँछ रे कसरी बन्दीपुरैमा। ओ गाइस, सो गाइस अहिले त म होइन फाइनली फिस हन्टिङ गरेर पनि म यता आइपुगिसकेको अवस्था होइन। अब त म अलि पानी होइन अब बर्खा नै लाग्यो हो के हो, म पानीहरू ज्यादा आउने भएको कारणले म चाहिँ आपस आइसकेको छ। अनि एउटा बुढो मान्छे चाहिँ यता माछा मार्दैछ क्या है, छ नि अझ पनि देख्नुभयो तपाईँहरूले। अनि म त यहाँ फाइनली यहाँ छु होइन। अब म चाहिँ आपस फर्किनेवालामा छौँ कि। सो अनि त्यही भएर म अब पानी पऱ्यो, त्यही भएर फर्किनेवालामा छौँ। अनि आजको मेरो भ्लग होइन हजुरलाई के कस्तो लाग्यो, माछा मार्ने आइडिया कसरी, खोलामा जाँदा के के फाइदा हुन्छ देख्नुहोस् त। आमामा मैले त्यत्रो त्यत्रो के व्हाइट स्टोन तिनवटा त्यसरी ल्याएँ कि होइन। आमा धेरै खुसी छौँ। डोको है यसरी हुन्छ डोकोहरू चाहिँ होइन बोकाइदिएँ। अनि ट्याक्क म त अहिले पानी परेर होइन, पानी हेर्नु न, पानी देख्न सक्नुहुन्छ, पानीहरू परिरहेछ क्या होइन। अनि त्यही भएर म त यहाँ होइन म चाहिँ यसरी बसिरहेको छु क्या होइन। यहाँ ट्याक्कमा पानी पऱ्यो भएर खोटाङ जिल्ला दिक्तेल बजार सानोलाई लै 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 मायालाई लेखेर खोटाङ जिल्ला दिक्तेल बजार होइन। सो म त यसरी गीत गाउँदैछु क्या। म चाहिँ पानी परेर ट्याक्क अहिले होइन ओतमा बस। ओहो हाम्रो चिनेको दिदीहरू हो के हो, होइन र के हो कि होइन रहेछ। सो गाइज मैले त होइन म त चिनेको दिदीहरूलाई भनेको त होइन पो रहेछ यार। हच्च बोलाएछु नि म, पागल भएछु नि यार। ल म त अब जानेवालामा छौँ है, सिधै घर जानेवालामा छौँ भन्दै ल आगामी भ्लगमा अब हामी मस्त भेट्नुपर्छ है। अब ट्याक्कै आज त यस्तै भयो है, पानीले आज एकदम लखट्यो नि त मलाई होइन। सो त्यही भएर अब आगामी भ्लगमा चाहिँ रमाइलो गर्नुपर्छ। अब ग्याङ मिलेर होइन जानुपर्छ क्या, जे गर्नलाई नि ग्याङ मिलेर गयो भने बवाल हुन्छ। फिस हन्टिङ भयो होइन, घुम्नको लागि भयो, जेको लागि पनि क्या ग्याङ भनेको नै सबभन्दा ठुलो कुरो हो क्या। एक र बहुमत होइन, एक र दुई भनेको नै धेरै फरक छ कि, त्यस्तो हुन्छ क्या।